भन्न खोजे त्यस्तो चतुर राजा, त्यस्तो आ गर्दा अलङ्कार बुझ्ने राजा नेपालले पाउन सक्दैन। उहाँ नै एकजना हुनुहुन्थ्यो। उपस्थित सम्पूर्ण विद्वान महिला तथा सज्जनवृन्द, आज अत्यन्त खुसीको दिन, श्री 5 महेन्द्र सरकारको जन्म जयन्ती मनाउनको निम्ति मलाई बोलाउनु भएकोमा हाम्रो राप्रपा नेपालका अध्यक्षज्यू र अरू साथीहरूलाई धन्यवाद दिन चाहन्छु। महेन्द्रको बारेमा प्रोफेसर साहब र हाम्रो पूर्व उप प्रधानमन्त्री सीपी मैनालीजीले धेरै कुरा राखिसक्नुभयो। म राजा महेन्द्र वास्तवमा ठुलो कूटनीतिज्ञ, विकास प्रेमी, राष्ट्रवादी छविको नेताको रूपमा मैले लिएको छु। सौभाग्य भनौँ, राजा महेन्द्रको क्याबिनेटमा बसेर काम गर्न पाउने भाग्यमानी व्यक्तिमध्ये म एउटा छु। अर्को विश्वबन्धुजी हुनुहुन्थ्यो। हामी दुईटा मात्रै छौँ, सायद सहायक मन्त्री अर्को एकजना हुनुहुन्छ क्यार, खगेन्द्रजी। त यति नै हो उहाँको समयमा काम गर्ने, उहाँसँग बसेर काम गर्ने हामी दुईजना पुरा मन्त्री त्यो बेलाका छौँ। म महेन्द्र सरकारको बारेमा उहाँ कस्तो भन्ने कुरा दुई तिनवटा निर्णयबाट व्यक्त गर्न चाहन्छु। 26 सालको एक दिन क्याबिनेटको कुरा हो। आज हामी जहाँ बसेर यो मिटिङ गर्दैछौँ, यही भवन, यही प्रिमिसेस, यो राजा महेन्द्रले आफ्नो व्यक्तिगत पैसाले बनाएको भवन हो। 26 सालमा महेन्द्र सरकारबाट क्याबिनेटमा हुकुम भयो, 27 सालमा एक कीर्तिनिधि, म त टाट पल्टे एकाडेमी बनाउँदा बनाउँदा मैले पुरा गर्न सकिनँ। बिल्डिङ त खडा भयो, भित्रको इन्टेरियर डेकोरेसन सबै बाँकी छ भनेपछि हामी त्यो बेला थोरै थियौँ मन्त्री, हामीले सल्लाह गरेर चाइनिजको सहयोग लिएर चाइनिजले आएर यो भित्रको सबै कम्प्लिट गरिदिएको थियो। यसबाट थाहा हुन्छ उहाँ कला संस्कृतिप्रति कति लालायित हुनुहुन्थ्यो। त्यो बेलामा कीर्तिबाबु प्रधानमन्त्री उहाँले एउटा प्रपोजल राख्नुभयो, सरकारको नाउँबाट एकाडेमी महेन्द्र एकाडेमी भनेर राखौँ भनेर प्रपोज गर्दा राजा महेन्द्रले होइन, यो नेपालीको प्रपर्टीको रूपमा रहनुपर्छ, मेरो नाउँ यसमा नजोड भनेर जोडिबक्सेन। त्यस्तो त्यो एउटा अहिले म सम्झिन्छु, जहाँ त्यो कति महान आत्मा थियो, कति महान विचार थियो। यस्तै अब राजा महेन्द्रलाई 7 साल 17 सालको काण्ड गरेको कारणले यो प्रजातन्त्रवादी होइन भन्ने व्यक्तिहरू पनि फाटफुट्ट अझै भेटिन्छ। उहाँ प्रजातन्त्रवादी भन्ने कुराको प्रमाण म पनि स्वयं छु। 2025 सालमा म गृह पञ्चायत मन्त्री थिएँ। त्यो बेलामा एक दिन राजाले मलाई बोलाएर हुकुम भयो, तिम्रो अध्यक्षतामा यो संविधान सुधार गर्ने कमिटी बनाउँछु, तिमीले ड्राफ्ट मलाई जति सक्यो चाँडै देऊ। हुकुम भएपछि त्यसमा सुन्दर प्रसाद शाह र पूर्ण प्रसाद ब्राह्मण दुईजना र म तिनजना भएर हामीले ड्राफ्ट बनायौँ। तर सरकारबाट हुकुम के भएको थियो भने सम्पूर्ण प्रजातान्त्रिक अधिकार हालेर ड्राफ्ट बनाऊ, पार्टीको बारेमा चाहिँ निर्दल कि बहुदल, पार्टी खोल्ने कि नखोल्ने भन्ने कुरा चाहिँ बाँकी राख, मेरो र बिपीको बिचमा कुरा हुँदैछ हुकुम भएको थियो। 25 सालको कुरा गर्दैछु। त्यसपछि हामीले ड्राफ्ट बनायौँ। त्यो ड्राफ्ट केही समयपछि 6-7 महिनापछि एक दिन सूर्यप्रसाद उपाध्यायले मलाई बोलाउनु भयो र सोध्नुभयो, यो ड्राफ्ट तिम्रो कमिटीले गरेको छ भनेर दुई तिनवटा कुराको क्लियरिफिकेसन माग्नुभयो। मैले उहाँलाई दिएँ।
त्यसपछि उहाँले त्यो ड्राफ्ट फेरि महाराज धिराजलाई पठाउनु भएछ। महाराज धिराज महेन्द्रले त्यो ड्राफ्टलाई एकदम कानुनी रूपबाट हुने किसिमबाट बनाएर मलाई देऊ भनेर शम्भु प्रसाद ग्यावलीलाई दिएको थियो। शम्भु प्रसाद ग्यावलीले बनाएर उहाँलाई दिएको ड्राफ्ट वो दियालो बङ्गलामा सरकार राज हुँदा त्यो बेला म मन्त्री छैन, त्यो छलफल हुँदा हुँदै त्यो दिन त्यो ड्राफ्ट सकिएन। भोलिपल्ट बिहान ड्राफ्टमा छलफल गर्ने 8 बजे भन्ने कुरा भएको, राति नै महाराज राजको स्वर्गारोहण भएपछि त्यो त्यसै हरायो। नत्र त्यसको 2 दिनपछि त्यो ड्राफ्ट चाहिँ त्यो संविधान नयाँ संशोधित संविधान बाहिर आउने, भोलिपल्ट राजा फर्केर आएपछि बिपीसँग फाइनल कुरा गर्ने, पार्टी खुले बिपी प्रधानमन्त्री हुने, पार्टी चाहिने केही समयपछि खोल्ने हो भने तत्काल चाहिँ सूर्यप्रसाद उपाध्यायले चलाउने भन्ने अन्डरस्ट्यान्डिङ भइसकेको थियो। अब यो कुरो गर्भैमा रह्यो, राजा महेन्द्रको स्वर्गारोहण भयो। अर्को एउटा उहाँ कति राष्ट्रवादी भनेदेखि यो 26 सालदेखि इन्डियासँग हाम्रो ट्रिटी भएको थिएन। म उद्योग वाणिज्य मन्त्री, मलाई इन्डियासँग ट्रिटी गर हुकुम भयो, हामीले ट्रिटी गर्छौँ, इन्डियनहरू चाहिँ तिमीहरू किन व्यापार गर्ने, तिमीहरू व्यापार स्यापार नगर, तिमीहरूलाई जति डलर चाहिन्छ हामी दिन्छौँ, तिमीहरूलाई जति सामान चाहिन्छ हामी दिन्छौँ, तिमीहरूले थर्ड कन्ट्री व्यापार नगर भनेर बस्ने। अनि त्यही बेलामा लुसाकामा यो असंलग्न राष्ट्रको सम्मेलन हुने भयो। इन्डियाले महाराज धिराजलाई 4-5 दिन दिल्ली बस्ने निम्ता पठायो। राजा नजानेमा पुगिबक्स्यो। हामी सबले म र अरू मन्त्रीहरूले हामीले के भन्यौँ, यो 26 सालको कुरो के भन्यौँ भनेदेखि अहिले ट्रिटी पनि रोकिया छ, सरकार गएर त्यहाँ इन्दिरा गान्धीसँग कुरा गर्दा सायद कुरा मिलिहाल्छ कि, त्यस कारणले सरकारको सवारी हुनु पर्यो भनेर हामीले जोड गरेपछि सरकार दिल्ली सवारी भयो र 3 दिन उहाँको र इन्दिरा गान्धीको कुरा भयो। तेस्रो चौथो दिनको दिन बेलुका महाराज धिराजले इन्दिरा गान्धीलाई एउटा नोट पठाइयो। त्यो नोटमा अरू कुराको अतिरिक्त बोर्डर सिल गर्ने कुरा तिम्रो र मेरो बिचमा भएको छ भनेर आयो। अब त्यो कुरो बोर्डर सिल गरौँ त भन्दाखेरि प्राइभेटमा भन्दाखेरि हुन्छ भन्ने लिखित गयो या फर्मल रूपबाट कुरा उठ्यो भनेदेखि इन्डियनहरू उठेर हिँड्ने त्यस्तो हालत थियो। राजा महेन्द्रले बोर्डर सिल गर्ने कुरा इन्दिरा गान्धीलाई लेखेर पठाएपछि त्यो अनि त्यसपछि नेपालमा पहिलो नाकाबन्दी भयो। त्यही कारणले, त्यही राजाको त्यो राष्ट्रवादी अडानको कारणले भयो। अब यस्ता यस्ता घटनाहरू महेन्द्र सरकारको सँग काम गर्दा धेरै भएको छ। अब एउटा त्रिभुवन युनिभर्सिटीको पनि मलाई महेन्द्र सरकारबाटै हुकुम भएको, यसो यसो भयो भनेर। केआई सिंह प्रधानमन्त्री भएको बेलामा लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री, उहाँले राजा महेन्द्रलाई भन्नुभएछ सरकार यो युनिभर्सिटी खोल्नु पर्यो भनेर। सरकारलाई एकदम उहाँलाई एकदम ठिक लाग्यो। ठिक लागेपछि अब पैसा धेरै चाहिने भयो, जमिन चाहिने भयो प्रशस्त। उहाँले उहाँका मुमा, दुईवटा मुमा बडा महारानी र आफ्नो श्रीमती सबको गहना बेचेर 500 रोपनी जमिन त्यहाँ किनेर त्यो त्रिभुवन युनिभर्सिटी सुरु गरिबस्यो। शिक्षा यसरी आज त्यो चाहिने भाँड भैलो त्यो यत्रो नाउँ चलेको युनिभर्सिटी त्यो राजा त्रिभुवनको नाउँमा खोलेको एसियामै एउटा नामुद युनिभर्सिटीको रूपमा थियो। तर अहिले बिग्रिँदा बिग्रिँदा पार्टीका मान्छेहरूले खेलाउँदा खेलाउँदा अहिले त्यो चाहिँ भाँड भैलोमा पुगेको छ। यसरी महेन्द्र सरकारको बारेमा अब एउटा उहाँ कति राष्ट्रवादी, एउटा सानो कुरा पनि म अर्को राख्न चाहन्छु।
26 साल तिहारभन्दा अगाडि हामी 5 जना मन्त्री थियौँ। त्यो क्याबिनेट चाहिँ नै राजा महेन्द्रको अध्यक्षतामा नारायणीमै हुन्थ्यो। क्याबिनेटमा बसेको बेलामा त्योभन्दा अगाडि यो पुष्करनाथ पन्तको अध्यक्षतामा हामी एउटा डेलिगेसन यो ट्रेड एन्ड ट्रान्जिटको निगोसिएट गर्नलाई दिल्ली बसेको 3 हप्ता भएको थियो। अनि उहाँले त्यो क्याबिनेट हुँदाहुँदै पुष्करजीले दिल्लीबाट खबर के पठाउनु भयो भने अब यो चाहिँ नि हाम्रो फेल भयो, हामी आउँ कि बसौँ भनेर मलाई सोध्नुभयो। मैले महाराज धिराजलाई जाहेर गरेँ। जाहेर गरेपछि सरकारबाट के हुकुम भयो भने होइन, तिमी भेकबहादुर थापा र यदुनाथ खनाल तिमीहरू 3 जना आजै बेलुका दिल्ली जाऊ र निगोसिएटमा यसपालि ट्राई गर भनेपछि हामी त्यो दिन दिल्ली गयौँ। दिल्ली गए पनि त्यो कुरो मिल्न 3 दिनसम्म म बसेँ त्यहाँ। 3 दिनसम्म मेरो काउन्टर पार्ट एउटा मिश्राजी हुनुहुन्थ्यो, ललित नारायण मिश्रा भन्ने, उहाँ र मेरो बिचमा कुरा भयो, तर कुरो फाइनल भएन। नहुने भएपछि तिहार आइहाल्यो। अब तिहारपछि म काठमाडौँ आउँछु, उही टक गरौँला भन्ने कुरा भयो र हामी उठ्न आँटेका बेला मलाई ललित नारायण मिश्राले के भन्नुभयो भने, अब मन्त्रीजी तपाईँलाई इन्दिरा गान्धीले भेट्न खोजेको छ, म लिएर जान्छु, हिँड्नुहोस्। अनि मैले भने मैले इन्दिरा गान्धीलाई भेटेर यो ट्रिटी हुन्छ? ट्रिटी त हुँदैन। त्यसो भए मैले इन्दिरा गान्धीलाई किन दुःख दिने? ऊ मेरो प्रधानमन्त्री पनि होइन, मैले टाइम मागे पनि होइन, मेरो देवी पनि होइन। त्यस कारणले म अहिले भेट्दिनँ। जब ट्रिटी हुन्छ अनि म प्रधानमन्त्री इन्दिरा गान्धीलाई भेट्न काठमाडौँबाट यहाँ आउँछु, तपाईँलाई सम्पर्क गर्छु, तपाईँलाई लगेर भेट गरेर भनेर म निक्लेँ। त्यो बेलामा त्यहाँको हाम्रो एम्बेसेडर यदुनाथ खनाल, भेकबहादुर जिउँदै हुनुहुन्छ उहाँ, हामी यतिजना थियौँ, म 4 जना थियौँ। अनि अब हाम्रा साथीहरूमध्ये केही चाहिँ डराए, इन्दिरा गान्धीले भेट्छु भन्दा पनि नभेट्ने, यो देश त जाने भयो भन्नेमा केही साथी, एउटा साथी पुग्नु। मैले भने देश जाँदैन, मलाई जे ठिक लाग्यो त्यही गरेँ। त्यसपछि अनि एम्बेसीमा बसेका थियौँ, एम्बेसीमा आएको त्यो बेला एउटा फर्स्ट मिनिस्टर हुनुहुन्थ्यो, उहाँले फोन गर्नुभयो, कस्तो गल्ती गरे नवराजजी, म्याडम गान्धीलाई भेट्नु पर्थ्यो, तपाईँले ठुलो गल्ती गर्नुभयो। अब उनलाई भेटेर मेरो जब ट्रिटी हुँदैन मैले किन भेट्ने, मेरो आत्माले जे देख्यो म त्यही गरेँ, म बरु हट्न तयार छु, मैले गरेको कुरो म मेरो आत्मामा ठिक लाग्यो। भोलिपल्ट हामी प्लेन चढ्यौँ। चढ्नुभन्दा पहिले मैले राजीनामा मन्त्रीबाट लेखेर खल्तीमा हालेँ। अब मन्त्री पद त जाने भयो, अब फर्स्ट मिनिस्टरले पनि त्यस्तो भन्यो, अब एम्बेसीका मान्छेहरू पनि नाखुस। अब म चाहिने त्यहाँबाट अब गयो भन्ने सम्झेर ओर्लिएको, ओर्लिएर हेर्छु प्लेनबाट भर्याङबाट हेर्छु त यत्रा यत्रा माला पनि ठुल्ठुला लिएर सम्पूर्ण क्याबिनेटका मान्छेहरू, फर्स्ट क्लासभन्दा माथिका अफिसरहरू एयरपोर्टमा थिए। भएछ के भनेदेखि बेलुका नवराजजीको यसो यसो भयो, गल्ती भयो भन्ने रिपोर्टिङ भयो महेन्द्र सरकारलाई। उहाँले 12 बजे राति के अर्डर गरिबक्स्यो भनेदेखि भोलि नवराज आउँदाखेरि सब गएर स्वागत गर्नु र सोझै क्याबिनेटमा लिएर आउनु भन्ने भएपछि सबै गए। मैले यो कथा भन्न खोजेको कारण चाहिँ के भनेदेखि राष्ट्रवादी व्यक्तित्व भनेको त्यही हो। राष्ट्रवादी सोच लिएको मन्त्रीलाई कसरी सम्मान गर्नुपर्छ, त्यसको इज्जत कसरी राखिदिनुपर्छ भन्ने कुरा उहाँमा थियो। यसरी उहाँसँग बसेर काम गर्दा साह्रै सजिलो। एकपटक उहाँ साह्रै चतुर। एकपटक म त्यही 27 सालतिर होला, उहाँको 28मा त स्वर्ग आरोहण भयो। म मन्त्रीबाट हट्नुभन्दा 1-1.5 महिना पहिले मलाई साह्रै प्रेसर भयो सबैतिरबाट। मैले राजीनामा लेखेर खल्तीमा हालेँ अनि मैले सरकारको ट्याम मागेँ, मलाई आजै अहिले नै ट्याम बोक्नुपर्छ।
म दरबार गएँ, राजाको कोठामा पस्ने बित्तिकै तिमीले राजीनामा दिनु पर्दैन नवराज हुकुम भनेपछि मैले भन्न खोजेँ, त्यस्तो चतुर राजा, त्यस्तो आँ गर्दा अलङ्कार बुझ्ने राजा नेपालले पाउन सक्दैन। उहाँ नै एकजना हुनुहुन्थ्यो। आज उहाँको पुण्यतिथि हामी मनाउँदैछौँ। यस्तै धेरै कुरा छन्। अघि अब लामो पनि भयो, म धेरै बेर उभिन पनि सक्दिनँ स्वास्थ्यको कारणले। यति भन्दै म सरकारप्रति असीम श्रद्धा भक्ति प्रकट गर्दै श्रद्धाञ्जली अर्पण गर्दै आज बोलाइदिनु भएकोमा म आयोजक सबै साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।